पर्दा पछाडिको हिरो उहाँ मेयर साहब, हेर्नुहोस् त कस्तो राम्रो काम।
म नगरपालिकाको मेयर भइकन तपाईँको यो सामाजिक सञ्जाल सबैमा चाहिँ म जानकारी गराउँछु। 94वटा मैले घर बनाएको छु। एउटा घर म उहाँलाई बनाइदिने फेरि प्रतिबद्धता, उहाँलाई रोजगार दिने पनि म प्रतिबद्धता गराउँछु। ल नानी।
उहाँको कामको प्रशंसा गर्न सकिँदैन। पर्दा अगाडि मान्छेले कति विकास गरे त्यो जनताले देखेका छन्, तर पर्दा पछाडि कस्तो विकास गर्दैछन् त्यो देखेका छैनन्। तर एउटा असल मेयरले कस्तो विकास गर्छ भन्ने गुण उहाँमा देखिन्छ। अनि हाम्रातिरका मेयरले पनि हेरेर सिक्न जरुरी छ। सामाजिक सञ्जालमा एउटाले विरोध गर्दै भिडियो बनायो भने ब्लक ठोकिहाल्ने मेयरहरू ब्लग खोलेर हेर्नु। अलिकति अहिले पढे लेखेका मेयर छन्, अनपढ छैनन्, गवार छैनन्, जान्ने बुझ्ने छन्, जनताले चुनेका छन्, जनताको सेवा सुविधा बुझ्ने हो। बर्थडे पार्टीमा पुग्न सक्ने मेयरहरू जहाँ शोक हुन्छ, जहाँ दुःख हुन्छ त्यहाँ पुग्न सक्दैनन्। क्यारम बोर्ड खेल्न सक्ने वडाध्यक्षहरू जहाँ दुःख हुन्छ त्यो घरमा पुग्न सक्दैनन्। कहिले सुध्रिन्छन् वडाध्यक्ष मेयरहरू? उहाँको यस्तो महान काम देखेर मन पनि कस्तो खुसी हुन्छ क्या। देशमा यस्तै मेयर भइदिए, सब यस्तै वडाध्यक्ष भइदिए नि देश छिट्टै विकास हुन्थ्यो। देश विकास गर्नको लागि केही गर्नै पर्दैन। आफ्नो आफ्नो वडा बनाउने, आफ्नो आफ्नो पालिका बनाउने, आफ्नो आफ्नो नगर बनाउने हो भने आफै देश विकास हुन्छ। व्यक्ति धनी छन् हाम्रो देशमा, देश होइन। हाम्रोतिरका मेयरहरू कोट प्यान्ट लाएर यसो हिलोमा यसो साबेल हाने जस्तो गर्छन्। साधारण मेयर कस्तो हुन्छ भन्ने कुरा उहाँको लैखाइदेखि थाहा हुन्छ, उहाँको बोलीदेखि थाहा हुन्छ। नमस्कार हजुर, नमस्कार हजुर भन्दै 3टा टिकटक, पाँचवटा फेसबुकमा रिल्स हालेर मात्रै विकास हुँदैन मेयर साहब। 16 लाख खर्च सामाजिक सञ्जालमा गर्दै विकास हुँदैन। मेयर र वडाध्यक्ष जति सबै अब्बल हुन्छन्, सबै कुरा जानेर आएका छन् भन्ने जनताले सोच्दैनन्। जनता, साधारण जनताका पनि केही आइडिया हुन्छन्, त्यो पनि लिनुपर्छ क्या। आफूसँग आइडिया छ भने जनतालाई पनि दिनुपर्छ, आफूसँग आइडिया छैन भने जनताको आइडिया पनि लिने हो। फेसबुकतिर लाइभ आउनुहुन्छ, टिकटकमा लाइभ आउनुहुन्छ, एउटाले यस्तो यस्तो के हो मेयर साहब भनेर खबरदारीको एउटा कमेन्ट गर भने तुरुन्त ब्लक गर्नुहुन्छ। भोट माग्नलाई घर घरमा पुग्ने मेयरहरू सामाजिक सञ्जालमा टिकटक लाइभमा, फेसबुक लाइभमा बस्नेहरू टिकटक लाइभमा गेस्टमा ल्याएर जनताका कुरा सुन्न सक्नुहुन्न? 2 घन्टा बसेर तपाईँहरू जनतालाई गेस्टमा कुरा गराउन सक्नुहुन्न? यस्तो मेयरहरूको काम देखेर तपाईँहरूलाई लाज लाग्दैन? मैले केही गरेको छुइनँ यो पालिकामा भन्ने कुरा तपाईँहरूले अझै देख्नु भएन। हुन त जनप्रतिनिधिलाई गाली गर्नु मेरो गल्ती हुनसक्छ, यसको लागि सरी। जनताहरू हामी सुध्रियौँ, भोट सही ठाउँमा हालौँ। अबको चुनावमा चाहिँ सही ठाउँमा भोट हालौँ, ताकि हामीले हालेको नेता सुखमा नआइपुगोस्। सुख हामी आफै बिताइन्छ, सुखमा कसैलाई सम्झिँदैनौँ, दुःखमा चाहिँ आइपुगोस्। जहाँ बर्थडे पार्टी हुन्छ, जहाँ बिहे हुन्छ त्यहाँ मेयर पुग्नु पर्दैन। जहाँ शोक हुन्छ, जहाँ विपद आइपर्छ त्यहाँ मेयर पुग्नु।